यस जनकपुर उपमहानगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, आजको प्रमुख अतिथि एवं मधेस प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक श्रद्धेय श्रीमान लालमणि आचार्यज्यू लगायत यस मञ्चमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण यस कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर यो घाम खाना खाने बेला घामको समय अघि त चरक्कै घाम लागेको थियो, पसिना झारेर यो कार्यक्रममा सहभागी हुन बस्नुभएको सम्पूर्ण महानुभावहरू, गणपति साहब, इन्सपेक्टर साहब, सम्पूर्ण हाम्रो प्रहरी कर्मचारी साथीहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रम हामीले जुन एउटा यात्रु सहायता कक्ष जिल्लाभरि राखेका छौँ र यो प्रतिनिधित्व स्वरूप चाहिँ आज हामीले चाहिँ राखेका छौँ। यसमा चाहिँ यो चाडपर्व लक्षित हो। यो किन गर्नु पर्यो त भन्दाखेरि अहिले यो केही दिन अगाडि अत्याधिक वर्षाले खास गरी काठमाडौँ जाने आउने बाटोहरूमा क्षति पुगेको छ र त्यहाँ यात्रा चाहिँ असुरक्षित छ र आज भोलिबाट पनि अब 3 दिन चाहिँ अविरल वर्षा हुने मौसम पूर्वानुमान छ र त्यो अनुसार पनि फेरि हाम्रा यात्राहरूलाई हामीले सुरक्षित गर्न सकेनौँ, हामीले सूचनाहरू यात्रुहरूलाई दिन सकेनौँ, यातायात व्यवसायीलाई हामीले सही सूचना दिन सकेनौँ, मौसम पूर्वानुमानदेखि लिएर सबै कुरा उहाँहरूलाई दिन सकेनौँ भने फेरि थप क्षति हुन्छ र क्षतिको लागि हामीले एउटा पूर्व तयारी भइहाल्यो भने, कुनै घटना भइहाल्यो भने त्यसको लागि चाहिँ हामीले काम गर्न पर्ने हुन्छ र त्यसको लागि हिजो पनि हामीले यातायात व्यवसायी सहित सिडिओ साहबको अध्यक्षतामा जिल्ला प्रहरी कार्यालयमा हामी मिटिङ बसेर हाम्रो दसैँ तिहार सुरक्षा योजना अलरेडी छ र त्यो हुँदाहुँदै पनि हामी त्यो स्टेक होल्डर बिचमा चाहिँ हामीले मिटिङ गऱ्यौँ। हाम्रो रोल के हो, हामीले को कोले के के गर्नुपर्छ, पूर्व तयारी के गर्ने, कुनै घटना घटिहाल्यो भने के गर्ने, को को कसरी एक्टिभ हुने लगायतका कुराहरूमा चाहिँ हामीले यातायात व्यवस्था कार्यालय, सडक डिभिजन, त्यसपछि के भन्छ रेड क्रस, अनि त्यसपछि जनस्वास्थ्य कार्यालय लगायत अन्य सुरक्षा निकायहरू, पत्रकार महासङ्घ, उद्योग वाणिज्य सङ्घ लगायत हामी बसेर केही निर्णयहरू, 9 बुँदे निर्णयहरू हामीले गरेका छौँ र हाम्रो चाहिँ दसैँ तिहार सुरक्षा योजना चाहिँ एक्टिभ पनि भएको छ। त्यही अन्तर्गत पनि हो यो यात्रु सहायता कक्ष। र यो यात्रु सहायता कक्षको चाहिँ जुन हामीले गरिरहेछौँ, अब यो अहिले हाम्रो चाड आएछ, दसैँ, तिहार, छठ, तिनवटा चाहिँ ठुला चाडहरू हाम्रो अगाडि छन् र यी चाडहरूमा विदेशबाट र स्वदेशबाट खास गरी काठमाडौँबाट चाहिँ यहाँ आउने यात्रुहरू हुनुहुन्छ र अहिलेको बाटोले गर्दाखेरि उहाँहरूको बारेमा चाहिँ हामीले अलिकति बढी नै ध्यान दिनुपर्ने छ। यसको लागि हामीले हिजो मात्रै पनि हामीले पब्लिक अनाउन्समेन्ट गरेका छौँ, हाम्रो फेसबुकबाट पनि हामीले चाहिँ त्यो सूचना गरेका छौँ र हाम्रा नम्बरहरू हामीले सेयर गरेका छौँ र त्यसमा पनि यहाँहरूले चाहिँ हेरेर प्रहरीसँग र जहाँ जानुहुन्छ तपाईँहरू त्यहाँको नजिकको प्रहरीसँग पनि के छ कस्तो छ बाटो भनेर तपाईँहरूले। र हेल्प डेस्कले चाहिँ एउटा भाइटल सपोर्ट सिस्टम भन्छ, ट्राभलहरूलाई हामीले एउटा सपोर्ट सिस्टमको रूपमा यो हेल्प डेस्क स्थापना गरेका छौँ र यसले चाहिँ तपाईँहरूलाई एउटा रियल टाइम इन्फर्मेसन रुटको बारेमा दिन्छ अनि ट्राफिक अपडेटको बारेमा दिन्छ र कुनै इमर्जेन्सी इस्युहरू छन् भने त्यो बारेमा पनि तपाईँहरूलाई सूचना दिन्छ। त्यसकारण यो भाइटल ठाउँ विभिन्न ठाउँहरूमा हामीले चाहिँ जिल्लाका विभिन्न ठाउँमा हामीले स्थापना गरेका छौँ र यो मुख्य ठाउँ यो भएको हुनाले हामीले यो ठाउँलाई चाहिँ आज उद्घाटन गर्ने। यसमा चाहिँ जुन आज चिफ गेस्टको रूपमा हाम्रो प्रदेश प्रहरी प्रमुखज्यू लगायत हामीलाई मेयर साहब यहाँ उपस्थित हुनुहुन्छ र हाम्रो प्रहरी प्रमुखज्यूले हामीलाई यो यात्रु सहायता कक्ष स्थापना गर्न र यो दसैँ तिहारको सुरक्षा योजना चाहिँ राम्रो किसिमले सुरक्षा योजना बनाएर कुनै पनि यात्रुहरूलाई हैरानी नहोस्, दुःख नहोस्, कुनै अप्ठ्यारोमा नपरोस् भनेर हामीलाई चाहिँ सरले नेतृत्व गरिदिइबक्स्या छ, हामीलाई चाहिँ इन्सपायर गरिदिइबक्स्या छ र उहाँको यो भिजन अनुसार नै हामीले चाहिँ काम गरेका छौँ। र सरले चाहिँ यो कम्युनिटी पुलिसिङमा र पब्लिक र पुलिसको बिचमा एउटा ग्याप हुनु हुँदैन र एउटा कम्युनिटी पुलिसिङमा र एउटा ट्रस्ट र कोअपरेसन बिल्ड गर्नमा चाहिँ सरलाई चाहिँ सबैले चाहिँ पहिला धनुषामा पनि काम गरिसकेको हिसाबले सरलाई सबैले चिन्नुभएकै छ र त्यो नेतृत्व चाहिँ हामीले पाएका छौँ अहिले र त्यसबाट पनि हामी चाहिँ इन्सपायर्ड छौँ। र यसै अवसरमा मैले जनकपुरको मेयर साहबलाई पनि भ्यालुएबल टाइम अन्तको कार्यक्रम क्यान्सल गरेर आइपुगेको छ र हामीलाई यो जति पनि सपोर्ट भएको छ, हामीलाई चाहिँ यो सपोर्ट चाहिँ मेयर साहबबाट सपोर्ट भएको हो, यो सम्पूर्ण सपोर्ट र अन्य व्यवसायी, यातायात व्यवसायी लगायत वडा अध्यक्षज्यू लगायतबाट हामीलाई स्थानीय वासीहरूबाट पनि हामीलाई सहयोग भएको छ। उहाँहरूलाई पनि यस अवसरमा म धन्यवाद दिन चाहन्छु र मेयर साहब लगायत यहाँहरूको चाहिँ जुन कन्टिन्युस सपोर्ट छ त्यसले हामीले चाहिँ हाम्रा जनकपुरका बासिन्दा र यहाँ भिजिट गर्न आउने, यो धार्मिक यो पर्यटकीय क्षेत्रमा भिजिट गर्न आउने यात्रु महानुभावहरूको सुरक्षाको लागि चाहिँ हामी सक्षम छौँ र यहाँहरूको निरन्तर सहयोग भयो भने हामी कुनै पनि घटना दुर्घटना बिना चाहिँ दसैँ सम्पन्न गर्ने एउटा खुसियालीको वातावरणमा चाहिँ दसैँ तिहार छठ पर्वहरूलाई चाहिँ मनाउने वातावरण बनाउन लागि हामी दत्तचित्त छौँ। र हेल्प डेस्क भनेको यो एउटा इनिसिएटिभ मात्रै नभएर यसमा चाहिँ स्टेक होल्डर होइन, लोकल प्रशासनहरू, यातायात व्यवसायीहरू र अन्य सम्पूर्ण सँग चाहिँ यो सेफ्टीको चाहिँ अवेरनेस गराउने र एउटा चाहिँ सेफ्टीको कल्चर पनि डेभलप गर्ने होइन। हामी चाहिँ यात्रामा निस्किँदाखेरि के के कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ होइन, हामीले बाटामा के के हुनसक्छ, हामीलाई चोरीका कुराहरू पनि हुन्छन्, पकेटमारीका कुराहरू पनि हुन्छन् होइन। बाटामा गाडी हामीले राम्रो अवस्थामा लिएर हिँडेनौँ भने बिग्रिन पनि सक्छ, त्यति बेला पनि सपोर्ट चाहिन सक्छ होइन। दसैँको बेला कति बेला छिटो पुग्ला भनेर आएको यात्रुहरूलाई समस्या नहोस् भनेर हिजो पनि हामीले यातायात व्यवसायी साथीहरूसँग बस्यौँ, उहाँहरूले पनि आफ्नो पूर्व तयारी गर्नुभएको छ र इभन दसैँको दिन, चाडको दिन अत्याधिक यात्रुहरू भए उहाँहरू गन्तव्यसम्म जान नपुग्ने भयो भने हामीले त्यसको लागि चाहिँ ड्राइभरहरूलाई स्ट्यान्ड बाई राखेर अन्य थप गाडी पनि निकाल्ने किसिमले तयारी गरेका छौँ भने कुनै विपद परेमा एम्बुलेन्सदेखि हस्पिटलसम्मलाई हामीले चाहिँ स्ट्यान्ड बाई राखेर हामीले त्यो तयारी गरेका छौँ। र यो सन्दर्भमा चाहिँ यो एउटा सम्पूर्णको एउटा टायरलेस इफोर्ट छ। इन्सपेक्टर साहबले पनि एकदमै खटिएर काम गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र म पुनः यहाँहरूको निरन्तर साथ सहयोगको लागि म चाहिँ के अरे धन्यवाद दिन चाहन्छु र यहाँहरूको दसैँ तिहार छठ पर्व एकदमै उल्लासमय होस्, हर्षोल्लासपूर्ण होस्, खुसीका साथ बितोस् भन्ने चाहिँ शुभकामना दिँदै म मेरो छोटो भनाइ अन्त्य गर्दै यहाँहरूलाई पुनः स्वागत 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 भन्दै म बिदा।